राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीको अभिव्यक्तिमा नेकपा एमाले र नेकपा माओवादी केन्द्रका सांसदहरूले आपत्ति जनाएका छन्। प्रतिनिधि सभामा आम सञ्चार विधेयकमाथि भएको छलफलका क्रममा सांसद शाहीले राष्ट्रिय सभाबाट पारित भएर आएको विधेयकमा कमजोरी रहेको उल्लेख गरेका थिए। उनले वैदेशिक लगानी सम्बन्धी ऐनले आम सञ्चार क्षेत्रमा विदेशी लगानी ल्याउन रोक लगाएको भए पनि प्रस्तुत विधेयकमा त्यसलाई खुल्ला गरिएको भन्दै प्रश्न उठाए। साथै राष्ट्रिय सभाले यसको गम्भीर रूपमा अध्ययन नगरेको आरोप समेत लगाएका छन्।
त्यो राष्ट्रघाती कुरा पनि एउटा सभाबाट पारित हुँदाखेरि हामी युवाहरूको भविष्य बर्बाद भयो त्यत्तिकै भनेको होइन। र राष्ट्रिय सभा चाहिँ के का लागि बनाइएको भने विज्ञहरूको भर्ती केन्द्र हो, तर अहिले कार्यकर्ताको भर्ती केन्द्र भयो। जस्तो कानुनको विज्ञ खै, कानुनको विज्ञ भइदिए भए त यो कुरा आउँदैन थियो, आज संशोधन भएर आउँथ्यो होला। खै त्यसपछि अर्थ विज्ञ खै, कूटनीतिक तथा परराष्ट्र विज्ञ खै, चलचित्रको विज्ञ खै, कृषि विज्ञ खै, सञ्चार विज्ञ खै, शिक्षा विज्ञ खै, स्वास्थ्य विज्ञ खै, आविष्कार तथा अन्वेषण विज्ञ खै, सांस्कृतिक तथा पर्यटन विज्ञ खै, पूर्वाधार तथा भौतिक विज्ञ खै, सुरक्षा तथा रक्षा विज्ञ खै।
मानिस
सम्माननीय सभामुखज्यू, बोल्ने समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। यहाँ त बोल्न पनि नपाइने जस्तो अवस्था देखियो, किनभने म आज पनि भन्छु, राष्ट्रिय सभा विज्ञहरूको सभा हो, कार्यकर्ताको भर्ती केन्द्र होइन। हामीले त्यसका लागि परिकल्पना गरेको विषयवस्तु हो।
विषयमा आधारित भएर बोल्नु हुन म निर्देश गर्दछु।
त्यही भएर मैले मिडिया काउन्सिल, यो जस्तो विषय मिडिया काउन्सिल आम सञ्चार विधेयकमा यत्रो संशोधन आएको छ, एउटा सभाबाट पारित भएको कुरा छ, एउटा राष्ट्रघातको कुरा छ, दुईटा ऐन बाजिने कुरा हुबहु पारित आउँदाखेरि अब हामीले लज्जास्पद महसुस गर्ने कि नगर्ने?
शाहीको वृद्धाश्रम सम्बन्धी टिप्पणीप्रति माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले आपत्ति जनाएका थिए। उनले संसदको रोस्टमबाटै गरिएको टिप्पणीलाई गलत भएको भन्दै सभामुखको ध्यानाकर्षण गराएका थिए। सभामुख देवराज घिमिरेले ध्यानाकर्षण भएको बताएपछि मात्रै सांसद पाण्डे आफ्नो सिटमा बसेका थिए। केही बेर सांसद शाही र पाण्डेबीच जोहारी नै चलेको थियो। सांसद शाहीले आफूलाई जनताले निर्वाचित गराएर पठाएको भन्दै आफ्ना विरुद्ध राष्ट्रिय सभाले खेद प्रस्ताव पारित गर्दा तपाईँको ध्यान कहाँ थियो भन्दै पाण्डेलाई प्रश्न समेत गरेका थिए। यस्तै नेकपा एमालेका सांसद रघुजी पन्तले पनि शाहीको उक्त टिप्पणीप्रति आपत्ति जनाएका थिए। तर उनले उठाएका केही प्रश्नहरू संसदको संरचना र प्रभावकारिता सम्बन्धी महत्त्वपूर्ण बहसको रूपमा हेरिन थालिएको छ। नेपालमा संसदीय व्यवस्थामा माथिल्लो सदनको भूमिका कस्तो हुनुपर्छ भन्ने विषय पटक पटक उठ्दै आएको छ। राष्ट्रिय सभा विज्ञहरू समावेश गर्नका लागि बनाइएको भए पनि हालसम्म राजनीतिक नियुक्तिहरू प्रधान भएकाले यसको उद्देश्य धुमिल भएको छ।